नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। बैतडीमा यस वर्ष आगलागीका कारण करोडौंको धनमाल क्षति, आगलागीका 12 घटना भएको प्रहरीको तथ्याङ्क। डडेलधुराको जोगबुढामा एक दिने बृहत स्वास्थ्य शिविर सञ्चालन, विशेषज्ञ चिकित्सकहरूद्वारा सेवा प्रदान गरिने निसर्ग अस्पतालको भनाई। राष्ट्रपति चुरे तराई मधेस समितिका अधिकृत पाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर, सेवाग्राहीसँग घुस लिएको आरोप। र सुदूरपश्चिम आयुर्वेद चिकित्सालयमा जनशक्ति अभाव, सेवा प्रवाह गर्न कठिनाई भएको स्वास्थ्य अधिकारीहरूको भनाई। अब सुदूरपश्चिम समाचार विस्तारमा। बैतडीमा चालु आर्थिक वर्ष 2080-81 मा आगलागीका घटनाबाट 1 करोड मूल्य बढीको धनमाल क्षति भएको छ। बैतडी जिल्ला प्रहरी कार्यालयका अनुसार चालु आर्थिक वर्षमा आगलागीका 12 घटनामा 1,34,99,000 रुपैयाँ बराबरको धनमाल क्षति भएको छ। बैतडी जिल्ला प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी निरीक्षक नन्दराज जोशीले आगलागीका घटनामा 2 जना घाइते समेत भएको जानकारी दिनुभयो। प्रहरीको तथ्याङ्क अनुसार गत वर्ष दशरथ चन्द नगरपालिका वडा नम्बर 4 गढीमा प्रदीप बरालको सुनचाँदी पसलमा भएको आगलागीबाट करिब 45 लाखको क्षति भएको छ। त्यस्तै आगलागीका कारण कार्तिकमा पुर्चौडी नगरपालिका 1 डाँडाकोटका जयानन्द जोशीको घरमा 30 लाखको क्षति भएको छ। आगलागीका कारण मेलोली नगरपालिका वडा नम्बर 2 का पूर्णबहादुर चन्द, मङ्सिरमा पाटन नगरपालिका वडा नम्बर 2 का जयन्ती पन्त र डिलासैनी वडा नम्बर 7 का जनकराज जोशीको ठूलो क्षति भएको थियो। गत माघ महिनामा डिलासैनी गाउँपालिका वडा नम्बर 6 का पुष्कर थलाल, फागुनमा सुर्नया वडा नम्बर 7 का तेजबहादुर कार्की र चैतमा डिलासैनी वडा नम्बर 2 मा आगलागी भएको थियो। यस वर्ष वैशाखमा पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 का जयबहादुर चन्द, सुर्नया गाउँपालिका वडा नम्बर 2 का करण पाण्डे र पाटन नगरपालिका वडा नम्बर 1 की धौली लुहारको घरमा आगलागी भएको प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। कैलालीको लम्कीमा रहेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइका जलाधार व्यवस्थापन अधिकृत प्रभात पाल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शुक्रबार काठमाडौँ स्थित विशेष अदालतमा जलाधार व्यवस्थापन अधिकृत पाल विरुद्ध मुद्दा दायर गरेको जनाएको छ। पाल विरुद्ध सेवाग्राहीसँग घुस लिएको अभियोग लगाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा शुक्रबार जारी प्रेस विज्ञप्तिमा जलाधार व्यवस्थापन अधिकृत पालले तटबन्ध निर्माण कार्यको पहिलो रनिङ बिल भुक्तानी प्रक्रियामा सेवाग्राहीसँग 1,20,000 रुपैयाँ घुस लिएको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटोल कार्यालय र नेपालगञ्ज सम्पर्क कार्यालयको टोलीले गत 5 गते अधिकृत पाललाई सेवाग्राहीसँग घुस लिइसकेको अवस्थामा नियन्त्रणमा लिएको थियो। आयोगले विशेष अदालतमा दायर गरेको अभियोग पत्रमा अनुसन्धानमा जलाधार व्यवस्थापन अधिकृत पालले तटबन्धन निर्माण योजनामा पेस्की रकम निकासा, पहिलो रनिङ बिल भुक्तानी तथा योजनाको सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस लिएको पुष्टि भएको उल्लेख छ। आयोगले विशेष अदालतमा दायर गरेको मुद्दामा पालको सो कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 अन्तर्गतको कसुरजन्य कार्य भएको देखिएकोले निजलाई सो ऐनको दफा 3 को उपदफा 1 बमोजिमको कसुरमा बिगो 1,20,000 रुपैयाँ कायम गर्न माग दाबी गरेको छ। त्यस्तै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 को उपदफा 1 को देहाय घ बमोजिम कैद र सोही ऐनको दफा 3 को उपदफा 1 अनुसार बिगो बमोजिम जरिवाना सजाय हुन माग दाबी गरिएको छ।
धनगढीमा रहेको सुदूरपश्चिम आयुर्वेद चिकित्सालयमा जनशक्ति अभावका कारण सेवा प्रवाहमा कठिनाई भएको छ। प्रदेश सरकारले प्रादेशिक आयुर्वेदिक चिकित्सालयमा विशेषज्ञ सेवा सञ्चालन गर्ने उल्लेख गरे पनि जनशक्ति अभावमा नियमित सेवा प्रवाहमा समेत कठिनाई भइरहेको छ।
धनगढीमा रहेको सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालयमा जनशक्ति अभावका कारण नियमित सेवा प्रवाहमा समेत कठिनाई भइरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारको चालु आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिको विकास र विस्तार सहित सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालयमा विशेषज्ञ सेवा सञ्चालन गर्ने उल्लेख भएको छ। तर जनशक्ति आपूर्तिमा भने कुनै चासो लिएको छैन। सरकारको नीति र कार्यक्रममा आयुर्वेदका विशिष्टकृत सेवाहरू पूर्वकर्म, पञ्चकर्म योग तथा स्वस्थ जीवन सेवा विस्तारसँगै प्रदेश स्तरीय योग तथा प्राकृतिक चिकित्सा केन्द्रको स्थापनाका लागि प्रारम्भिक अध्ययन गर्ने पनि उल्लेख छ। तर सरकारले प्रादेशिक आयुर्वेद चिकित्सालयप्रति पर्याप्त ध्यान दिएको छैन। जनशक्ति अभावका कारण सेवाग्राहीहरूले सहज रूपमा सेवा पाउन नसकेको बताउँछन्।
अब यो मलाई सुगरको बिमारी छ, त्यही हुनाले म यहाँ आएको हो। अब औषधि खाइरहेको छु र अलिअलि गरेर घट्दै घट्दै गएको छ। अब धेरै धेरै त घट्दैन, अब अलिअलि घट्दो रहेछ। अलिअलि करमा पहिले 200 थियो, त्यहाँदेखि घट्दा घट्दा अहिले 182सम्म पुगेको छ मेरो। अब र अब यसले अलि चाहिँ राम्रो गर्ला भन्ने आशा लिएको छु मैले। अब सन्तुष्टै छु भने अब यति केही औषधि किन्नुपर्छ हामीले, केही यहाँ भित्रबाट दिनुहुन्छ। अनि चाहिँ अब ज्येष्ठ नागरिकलाई तपाईँको अब चेक गर्दाखेरि, खुन चेक गर्दाखेरि फ्री सेवा दिनुभएको छ, त्यसको शुल्क लिनुहुन्न।
यो अहिले तेस्रो हप्ता हो। तेस्रो हप्तामा चाहिँ धेरै मैले चाहिँ हिँडडुल गर्न सक्ने चाहिँ भइरहेछ। अहिले यो सेकाइबाट, यो थेरापीबाट चाहिँ सेकाइ गराएको छु। अनि यो के भन्छ के उसमा चाहिँ धाग यो घुँडाहरूमा चाहिँ राख्ने तेल राखेर चाहिँ सेक्ने त्यो विधिबाट चाहिँ गराइरहेको छ मैले। घुँडा र अनि कम्मरमा चाहिँ त्यो विधिबाट गराइरहेको, धेरै राम्रो रहेछ यो। डाक्टर जोशी साहबले चाहिँ हेर्नु भएको छ, अहिलेसम्म चाहिँ उहाँले नै हेरे।
म पनि सुगरको बिमारी हुँ। यो हजुरको मैले यो पहिलोचोटि आएको, यहाँ अलि आयुर्वेदिक राम्रो हुन्छ भनेर आएको।
जनशक्ति तथा पर्याप्त उपकरण अभावमा चिकित्सालयले सहज रूपमा सेवा प्रवाह गर्न नसकिएको सुदूरपश्चिम आयुर्वेद चिकित्सालयका medical superintendent doctor Ram Kameshwar Thakur बताउनुहुन्छ।
अर्गानोग्रामको हिसाबले भनौँ हैन, उपलब्ध मानव स्रोत साधनको हिसाबले भनौँ, पञ्चकर्मको केही भाग हामी चलाएका छौँ। क्षारसूत्रमा पनि मिनिमम हामी क्षारसूत्र मिनिमम शल्य विभागमा गर्ने क्रियाकलापहरूको बहुत करिब करिब 10-15% मात्रै हामी काम गर्न सकेका छौँ। इन्डोरको हाम्रो नर्सिङ स्टाफ र अरू अन्य स्टाफहरूको कमीको कारणले हामी चाहिँ इन्डोर चाहिँ फुल फेजमा चलाउन सकेका छैनौँ। केही पूर्वाधार हाम्रो बिल्डिङ भए पनि अरू भित्रका आन्तरिक म्यानेजमेन्टहरू बाँकी छ र विशेष रूपमा यसलाई लानुपर्ने विज्ञको हस्पिटलको रूपमा लानुपर्ने हो। मेन चाहिँ मैले हेरेको माथिल्लो लेभलको डक्टर्स भनौँ विज्ञ, जस्तै कि अब बालरोगको विज्ञ भयो, स्त्री प्रसुतिको विज्ञ भयो, शल्यको विज्ञ भयो, सल्लाहको विज्ञ भयो, पञ्चकर्मको विज्ञ भयो, काय चिकित्सा इन्टरनल मेडिसिन्सको विज्ञ भयो है। यी चाहिँ माथिल्लो लेभलको जुन अब पेसेन्टसँग डाइरेक्ट अप्पर लेभलको जुन ट्रिटमेन्ट दिन सकिन्छन्, सेवाहरू दिन सकिन्छन्, ती कुराबाट हामी चाहिँ यहाँका जनताहरू वञ्चित छ र यो अस्पताल पनि त्यो लेभलको चिकित्सा सेवा दिन सकेको छैन।
सुदूरपश्चिम प्रादेशिक आयुर्वेद चिकित्सालयले हाल होमियोपेथिक, प्याथोलोजी, ल्याब, एक्सरे, पूर्वकर्म, पञ्चकर्म, शिरोधारा, क्षारसूत्रद्वारा पाइल्स, फिस्टुला लगायतको उपचार सेवा प्रदान गर्दै आएको छ। प्रादेशिक चिकित्सालयका डाक्टर ठाकुरसहित 4 जना आयुर्वेद चिकित्सकहरू कार्यरत हुनुहुन्छ। त्यस्तै चिकित्सालयले निशुल्क औषधि वितरण गरिरहेको छ। चिकित्सालयमा जडीबुटी प्रशोधन तथा औषधि उत्पादनका लागि मेसिन जडान भइरहेको छ। गत आर्थिक वर्ष 2079-80 मा चिकित्सालयबाट 29,747 जनाले स्वास्थ्य सेवा लिनुभएको थियो। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 19,629 जनाले सेवा लिनुभएको छ। आयुर्वेद चिकित्साप्रति सेवाग्राहीहरूको आकर्षण बढ्दै गएको छ, तर सरकारले आवश्यकता अनुसारको बजेट व्यवस्थापन गर्न सकेको छैन। चालु आर्थिक वर्षमा प्रदेश सरकारबाट 20 लाख रुपैयाँ मात्रै पुँजीगत बजेट उपलब्ध भएको छ। चिकित्सालयका व्यवस्थापन समिति अध्यक्ष नरेश विष्टले प्रदेश सरकारलाई विशेषज्ञ सहित 72 जना जनशक्तिका लागि दरबन्दी माग गरे पनि हाल 27 जना मात्रै दरबन्दी स्वीकृत भएको जानकारी दिनुभएको छ। उहाँले आगामी वर्ष 2081-82 मा चिकित्सालयको सेवा प्रवाहलाई सहज बनाउन सरकारसँग पर्याप्त बजेटका लागि पहल भइरहेको जानकारी दिनुभएको छ।
बजेटको लागि चाहिँ के हो भने बजेट पर्याप्त नभएको कारणले हामीले बेहोरेको कुराहरू चाहिँ जस्तो अब प्रादेशिक रूपमा चल्नुपर्ने अस्पताललाई पूर्ण रूपमा हामीले प्रादेशिक हिसाबले चलाउन पाएका छैनौँ। त्यसको एउटा कुरा के हो भने पर्याप्त चाहिँ अब दक्ष जनशक्ति नहुनु र इन्स्ट्रुमेन्टहरू पनि हामी कहाँ नहुनु, औषधि चाहिँ टाइममा खरिद गर्नलाई चाहिँ अभाव हुनु यो चाहिँ चुनौती हो भने अब आर्थिक वर्षका लागि चाहिँ अहिलेदेखि नै हामी होमवर्कमा लागेका छौँ र स्थानीय सरकारसँग पनि हामीले बजेटको लागि माग गर्ने भन्ने छ हाम्रो पहल। र त्यसै गरी अब यसलाई चाहिँ अगाडि बढाउने को लागि चाहिँ अब जस्तो सुदूरपश्चिम चाहिँ एउटा हाम्रो जडीबुटीले पर्याप्त धनी के अरे प्रदेशको रूपमा चिनिन्छ र यहाँको जडीबुटीलाई सङ्कलन गरेर सकेसम्म हामीले चाहिँ यहीँको हाम्रो मेसिनहरू पनि आइसकेको छ, यहीँ चाहिँ हामीले अत्यावश्यक औषधिहरू उत्पादन गरेर बिरामीहरूलाई चाहिँ सर्वसुलभ रूपमा उपलब्ध गराउने र नौवटै जिल्लामा रहेको चाहिँ जुन जिल्ला आयुर्वेद औषधालयहरू छन् तिनलाई पनि हामीले यतैबाट चाहिँ वितरण गर्ने हाम्रो चाहिँ मुख्य उद्देश्य छ। र अब आगामी उसमा चाहिँ बजेटमा अब यसलाई चाहिँ प्रादेशिक स्तरमा जुन किसिमले 50वटा बेडको यसको स्वीकृति हो त्यही किसिमले बिरामीहरू चाहिँ फ्लो भइराखेको छ र हामी चाहिँ यसलाई पूर्ण रूपमा चाहिँ अगाडि बढाउने आशामा छौँ।
आयुर्वेद उपचार पद्धतिप्रति सेवाग्राहीहरूको आकर्षण बढिरहेको छ, तर सरकारले जनशक्ति र पर्याप्त बजेट उपलब्ध गराउनतर्फ ध्यान दिन सकेको छैन। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
डडेलधुराको परशुराम नगरपालिकाको जोगबुढामा आज शनिबार निशुल्क एक दिने बृहत स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। परशुराम नगरपालिकाको आयोजना र धनगढी स्थित निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टरको प्राविधिक सहयोगमा स्वास्थ्य शिविर सञ्चालन भइरहेको जनाएको छ। स्वास्थ्य शिविरमा फिजिसियन सेवा, हाड जोर्नी, नसा तथा बाथरोग, स्त्री तथा प्रसुति रोग, मानसिक रोग, जनरल सर्जरी लगायतका सेवा उपलब्ध हुने निसर्ग हस्पिटलका प्रबन्ध निर्देशक कुबेर शाहीले जानकारी दिनुभयो। जोगबुढा अस्पतालका डाक्टर जितेन्द्र चौधरीका अनुसार स्वास्थ्य शिविरमा मुटुरोग, उच्च रक्तचाप, ग्यास्ट्रिक अल्सर, छाती, दम, कलेजो, कोलेस्ट्रोल, टाइफाइड, थाइराइड, एमिनिया, हाड जोर्नी, युरिक एसिड, महिलाहरूको पाठेघर खस्ने, तल्लो पेट दुख्ने, महिनावारी गडबडी, पाठेघर, मानसिक रोग लगायतको स्वास्थ्य परीक्षण र उपचार गरिनेछ। ललितपुरमा मेयर कप राष्ट्रिय महिला T20 cricket प्रतियोगितामा भाग लिन सुदूरपश्चिम प्रदेश टोली प्रस्थान गरेको छ। शुक्रबार एक कार्यक्रमबीच बिन्दु रावलको नेतृत्वमा रहेको टोलीलाई विदाई गरियो। यसअघि सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघले ललितपुर मेयर कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताका लागि सुदूरपश्चिम टिम घोषणा गरेको थियो। सुदूरपश्चिमको टोलीमा कप्तान बिन्दुका साथै मनिषा बोहरा, रितु कनोजिया, सम्झना खड्का, कविता जोशी, सावित्री धामी, स्नेहा महरा, लक्ष्मी साउद, रुबी पाबेदार। ललितपुर मेयर कप राष्ट्रिय महिला T20 cricket प्रतियोगितामा भाग लिन सुदूरपश्चिम प्रदेश टोली प्रस्थान गरेको छ। शुक्रबार एक कार्यक्रमबीच बिन्दु रावलको नेतृत्वमा रहेको टोलीलाई विदाई गरियो। यसअघि सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघले ललितपुर मेयर कप राष्ट्रिय महिला T20 cricket प्रतियोगिताका लागि सुदूरपश्चिम टिम घोषणा गरेको थियो। सुदूरपश्चिमको टोलीमा कप्तान बिन्दुका साथै मनिषा बोहरा, रितु कनोजिया, सम्झना खड्का, कविता जोशी, सावित्री धामी, स्नेहा महरा, लक्ष्मी साउद, रुबी पोदार, राधिका पुजारा, रेवती धामी, करिश्मा थापा, शोभा रोकाया र जानकी थापा रहनु भएको छ। आज शनिबारदेखि हुने प्रतियोगिताको चौथो संस्करणमा नेपाल एपीएफ क्लब, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश र ललितपुर मेयर 11 गरी 5 टोलीको सहभागिता रहेको छ। सुदूरपश्चिम प्रदेशले आइतबार कोशी प्रदेशसँग पहिलो खेल खेल्नेछ। धनगढी उपमहानगरपालिका अन्तर्गतको रोजगार सेवा केन्द्रको सुरक्षित आप्रवासन सामी कार्यक्रमको आयोजनामा शुक्रबार वैदेशिक रोजगारी सम्बन्धी पत्रकार अन्तर्क्रिया कार्यक्रम भएको छ। कार्यक्रममा सामी कार्यक्रम अधिकृत लक्ष्मी चौधरीले वैदेशिक रोजगार विभागको अभिलेखीकरण भएको वैदेशिक रोजगारीको अवस्थाबारे जानकारी गराउनु भएको थियो। नेपाल सरकार र स्विस सरकार बीच वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित एवं शोषणरहित बनाउन द्विपक्षीय सम्झौता भएको छ। त्यस्तै प्रदेश सरकारको समन्वय र सहकार्य तथा स्थानीय सरकारले कार्यान्वयन गर्ने र हेल्भेटास नेपालको प्राविधिक सहयोगमा परियोजना सञ्चालन भइरहेको छ। कार्यक्रममा सामी कार्यक्रमका फोकल पर्सन टङ्कबहादुर विष्टले वैदेशिक रोजगार सम्बन्धी कानुनी र नीतिगत व्यवस्थाबारे जानकारी गराउनु भएको थियो।
धनगढी उपमहानगरपालिका उपप्रमुख कन्दकला राणाको अध्यक्षतामा भएको कार्यक्रममा नेपाल पत्रकार महासंघ केन्द्रीय सदस्य भरत शाह, जिल्ला अध्यक्ष हिमाल जोशी, पूर्व जिल्ला अध्यक्ष जगत साउद लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। कैलालीको धनगढी उपमहानगरपालिका, टिकापुर नगरपालिका, घोडाघोडी नगरपालिका र जानकी गाउँपालिकामा सामी कार्यक्रम लागू भएको छ। केही साताको प्रचण्ड गर्मीपछि आज शनिबार बिहानदेखि कैलाली सहित सुदूरपश्चिमका केही स्थानमा वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज सुदूरपश्चिम प्रदेश र लुम्बिनी तथा कर्णाली प्रदेशमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा हुने अनुमान गरिएको छ। आज राति पनि देशभर आंशिकदेखि साधारणतया बदली रहने अनुमान छ। नेपालमा पश्चिमी र स्थानीय वायुका साथै भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको प्रभाव रहेको जनाएको छ। नेपाल प्रहरीले धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा शुक्रबारदेखि नमुना पेट्रोल पम्प सञ्चालनमा ल्याएको छ। नेपाल प्रहरीको कल्याण कोषद्वारा सञ्चालनमा ल्याएको सो नमुना पेट्रोल पम्पले 24 घण्टा सेवा प्रदान गर्ने बताएको छ। 24 घण्टा सेवा पाउने भएपछि सहज हुने सेवाग्राहीहरूको भनाइ छ।
धेरै राम्रो लाग्यो। म पहिल्यैदेखि प्रतीक्षामा थिएँ कहिले खुल्ला। एक्चुअली म बाहिर जान लागेको थिएँ, अब कहिले खुल्ला यहाँ हाल्न पाइदिए भए हुन्थ्यो। कस्तो हुने रहेछ, अरू ठाउँभन्दा शुद्ध पनि हुन्छ भन्दा सुनेको थिएँ मैले होइन। अनि इमर्जेन्सी 24 घन्टा खुल्ने भन्दा सुने, त्यो पनि खुसी भयो, खुसी लाग्यो। त्यो त अब बाई the mistake मैले कहीँ जानु पर्यो, त्यो अवस्थामा मेरो पेट्रोल सिद्धियो होइन। अब बिरामी भयो, कहीँ लिनुपर्ने भयो, अब त्यो अवस्थामा यहाँ आयो भने 24 घन्टा पायो भने त मलाई सहजै हुने हो त्यो कुरा त होइन। अनि अरू पनि अब अरू ठाउँ पाइँदैन, त्यो अवस्थामा कहीँ पनि पाइने होइन कि खुल्लामा हाल्नु पर्यो, खुल्लामा महँगो पनि हुन्छ कि नराम्रो पनि हुन्छ, त्योमा मिसावट पनि हुन्छ होइन। त्यो हिसाबले चाहिँ राम्रै लाग्यो, जे होस् ठिक छ।
हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। बैतडीमा यस वर्ष आगलागीका कारण करोडौंको धनमाल क्षति, आगलागीका 12 घटना भएको प्रहरीको तथ्याङ्क। डडेलधुराको जोगबुढामा एक दिने बृहत स्वास्थ्य शिविर सञ्चालन, विशेषज्ञ चिकित्सकहरूद्वारा सेवा प्रदान गरिने निसर्ग अस्पतालको भनाई। राष्ट्रपति चुरे तराई मधेस समितिका अधिकृत पाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर, सेवाग्राहीसँग घुस लिएको आरोप। र सुदूरपश्चिम आयुर्वेद चिकित्सालयमा जनशक्ति अभाव, सेवा प्रवाह गर्न कठिनाई भएको स्वास्थ्य अधिकारीहरूको भनाई। हवस् त आजलाई सुदूरपश्चिम न्युज सकियो। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।